So hello guys and namaste, welcome back with new vlog guys. So आज चाहिँ हामी हाम्रो एउटा कार्यक्रम छ, कार्यक्रम भन्दा पनि तर्क प्रतियोगिता मिन्स डिबेट कम्पिटिसन छ। सो हामी जाँदैछौँ हाम्रो कलेजको साथीहरूसँग हो र यहाँ तपाईँले देख्न सक्नुहुन्छ र हाम्रो यहाँ देख्न सक्नुहुन्छ र हाम्रो यहाँ हुनुहुन्छ आर्यन। आर्यन के भन्नु, तपाईँहरू के भन्नु चाहनुहुन्छ आजको यस कार्यक्रमको विषयमा?
नमस्ते।
हजुर, हामी डिबेट गर्न जान गइरहेको
तर्क प्रतियोगिताको लागि हामी गइरहेका छौँ।
जाँदैछौँ।
त्यहाँ हाम्रो धीरज दा हाम्रो बहुत
साथसाथै
हाम्रो गुरुजी
ठुलो कवि हुनुहुन्छ, गुरु हामीलाई
वरिष्ठ।
डिबेटको गुरुजी हुनुहुन्छ, तर्कको गुरुजी।
वरिष्ठ। र धीरज दा तपाईँ के भन्नु चाहनुहुन्छ?
यिनीहरू फर्स्ट हुन्छ भन्ने आशा राख्दै आज हामी डिबेट गर्न जाँदैछौँ। हार जित त होइन, हार्यो भने पनि केही हुँदैन, तर यिनीहरूले कुनै नयाँ कुरो सिक्छ भन्ने आशा राख्दै हामी डिबेट गर्न जाँदैछौँ।
हजुर। र हाम्रो अमिषा, हाम्रो team leader guys, team leader यहाँ हुनुहुन्छ हाम्रो अमिषा। र अमिषा तिमी के भन्न चाहनुहुन्छ?
अब तिमी के भन्न चाहनुहुन्छ?
केही पनि भन्न चाहदिनँ।
अहिले हुन्छ है।
आजको जुन प्रतियोगिताको निम्ति जाँदैछौँ त्यो चाहिँ हामीले असल प्रकारले गर्न सकौँ र जितेर आउन सक्छु भनेर आशा राख्दछु।
हाल्छ युट्युबमा, युट्युबमा हाल्छ।
गाइज अहिले चाहिँ हामी यहाँबाट अब जाइदिँदैछौँ। अब यहाँबाट चाहिँ हामी कलेजबाट भर्खर निक्ल्यौँ होइन, कलेजबाट अब निक्लेर चाहिँ हामी तल टाउन हलमा चाहिँ हाम्रो त्यहाँ कम्पिटिसन छ। सो त्यहाँबाट जाँदैछ। हाम्रो यहाँ ग्रुप, हाम्रो कम्पिटिसनको ग्रुप छ यहाँ हो, तपाईँले देख्न सक्नुहुन्छ।
सम्पूर्णमा म महिमा राई, सोनादा डिग्री कलेजकी छात्र, आज तपाईँहरूको समक्षमा स्वरचित एउटा कविता प्रस्तुत गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ महिमा नेपाली भाषाको। हामी मानव जातिको प्रथम खुड्किलो हो भाषा, तोते बोलीदेखि साथ रहेको र मरुन्जेलसम्म पनि साथ निभाउने यस्तो परम मित्र हो भाषा, मिलाउने यस्तो अदृश्य माध्यम हो हाम्रो नेपाली भाषा।
मलाई अब त्यो
भानुभक्तले।
अनिशा
पत्रिका दलका मित्रहरूलाई कि हाम्रै यही जातिबाट हाम्रो जातिलाई चिनाउनका लागि राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्म पुगेका छन्। जस्तै कि तपाईँलाई म उदाहरण दिन चाहन्छु, लेख जगतमा नाम त सुन्नुभएको होला तपाईँहरूले, पारिजात भन्ने विष्णुकुमारी वाइबा, जसले शिरीषको फुल उपन्यास लेखेको, यो शिरीषको फुल अङ्ग्रेजी भाषामा अनुवाद गरेर ब्लू मिमोसा अङ्ग्रेजी भाषामा मात्र नभएर फ्रान्स, जर्मन जस्ता अन्य भाषामा पनि उपलब्ध गरेर, त्यसकारणले हाम्रो हाम्रो जो लेखक विष्णु कुमारी वाइबा हुनुहुन्छ, उहाँलाई मात्रै नचिनेर हाम्रा जातिलाई पनि चिन्छ। हाम्रो जातिको कीर्तिमान अगाडि बढ्छ, न कि सङ्ख्या बढायो भने। सङ्ख्या त खालि तपाईँहरूले देख्नुहुन्छ, सङ्ख्या भन्छ। तपाईँहरूले दिनुभयो यो उदाहरण लोकसभा राज्यसभा। के लोकसभा र राज्यसभामा चाहिँ खालि डल्लै जनसङ्ख्या गएर त्यहाँ बस्छ? तपाईँहरूलाई के लोकसभा र राज्यसभामा डल्लै जनसङ्ख्या त्यहाँ गएर हाम्रो प्रतिनिधित्व गर्छ? यो लोकसभा र राज्यसभामा त गणमान्य व्यक्ति जो पढेर लेखेर अगाडि बढेको हुन्छ, न कि सङ्ख्याले बढेको हुन्छ। गाइस, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले लिडर जित्यो। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर हामीले डिबेट जित्यौँ। गाइज, हाम्रो डिबेट सकेर पनि हामीले जितेर पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले दावत उडाउँदैछु। दावत हामीले जिते र दावत उडाइदिएछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सो गाइज, अहिले चाहिँ हामी कलेज आएर पनि कलेजमा ट्रफी राखिदिएर पनि होइन, सो हामीले जिते। अब हाम्रो यहाँ साथीहरू छ, यहाँ हाम्रो टिम लिडर, हाम्रो नेता, जसले गर्दाखेरि हामीले। र अमिषा, तिमी के भन्न चाहन्छौ?
एकदमै खुसी छु आज हामीले, किनकि प्रथम स्थान हासिल गर्न सकेको छौँ र त्यति नै।
र हाम्रो गुरुजी धीरज दा हुनुहुन्छ।
अब के भन्न चाहन्छु भने मेरो मेहनतले मात्रै हुँदैन थियो, तिमीहरूले पनि मेहनत गर्यौ, मैले भन्दा ज्यादा तिमीहरूले मेहनत गर्यौ र तिमीहरूले जितेको हो भन्न चाहन्छु।
अनि दुईजना
यिनीहरू त जम्दैला जस्तो
हामी चाहिँ भन्न चाहन्छु कि हामी चाहिँ अब एक दिन अगाडि आएर चाहिँ हामीले अब यो जित्नु भनेको चाहिँ
गरेकै हो, हामी
जित्दै गयो, जित्दै गयो।
जित्नु भनेको ठुलो कुरा हो, ठुलो कुरा हो।
हाम्रो आर्यन।
यस्तो भ्लगर न
सर्वप्रथम त म हार्नु र जित्नुमा म केही पनि भन्दिनँ, तरै पनि हाम्रो फर्स्टमा आएकोमा सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Same to you.
है, यसरी नै हामी सबै मेहनत गरेर अझै हामी धेरै धेरै अझै यस्तो कम्पिटिसन आएको समयमा हामी फेरि एकजुट भएर यसरी नै हामी मेहनत गरेर फेरि हामी प्रथम अब्बल नम्बर लिए भए पनि,
तपाईँलाई पनि नलिए पनि,
आउनेछ, आउनेछ।
लिएर आए पनि नलिएर आए पनि, तर हामी एक सङ्गठन भएर मेहनत एकता गरेर मेहनत गर्नेछौँ।
एकता भएर।
जनसङ्ख्या होइन तर शिक्षा र सिपको
खाँचो छ हामीलाई।
खाँचो छ।
हामी जस्तै मुख्य मानिसहरू भए मात्र चल्छ हाम्रो खरसाङ कलेज।
होइन।